आदरणीय सभाध्यक्षज्यू, गुरु तथा गुरुआमा, निर्णायक मण्डल र मेरा प्यारा साथीहरू सबैमा मेरो हार्दिक नमस्कार छ। आज म समर बिष्ट, कक्षा 5 गको छात्र, तपाईँहरूको बिच किताबको बारेमा दुई शब्द भन्न चाहन्छु। पुस्तक वा किताब शब्दहरू, चित्रहरू लगायत विभिन्न चिजहरू छापिएका कागजहरूको समूह हो। पुस्तक दुई मुख्य श्रेणीहरूमा विभाजन गरिन्छ, परिकथा र गौपरिकथा। कथाहरू सत्य होइनन्, काल्पनिक हुन् भने त्यसलाई परिकथा भनिन्छ। गौपरिकथा सत्य तथ्य जस्तै इतिहास, विज्ञान वा जीवनीको बारेमा पुस्तक हो। पुस्तक कुनै पनि विषयको बारेमा हुन सक्छ, बगैँचादेखि लिएर मानव शरीरसम्म। पुस्तक संसारको पुरानो माध्यम पनि हो। यसकै माध्यमबाट हामी संसारलाई लाखौँ लाख मान्छेहरूको बिच पुर्याउन सक्छौँ। हामी पुस्तकलाई आनन्दको लागि पनि पढ्न सक्छौँ, ज्ञान आर्जन गर्नको लागि पनि पढ्न सक्छौँ। यसैले भन्ने गरिन्छ, पुरानो कोट लगाऊ, नयाँ किताब किन। हाम्रो शरीरलाई काम गर्नको लागि खानाको आवश्यकता पर्दछ। त्यसै गरी हाम्रो दिमागलाई पनि खानाको आवश्यकता पर्दछ। हामी त्यस खानालाई किताब पढेर प्राप्त गर्न सक्छौँ। किताब पढ्ने बानीले हामीहरूको दिमागलाई तेजिलो बनाउँछ र हामीहरूले सधैँ किताब पढ्नुपर्छ भन्नेमा आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।